कोभिड-19 महामारीले हाम्रो जीवनशैली र मानसपटललाई अस्तव्यस्त पारिदिएको छ। बारम्बार बदलिँदो अनिश्चित परिस्थिति र प्रतिबन्धले गरिब र विकासशील देशहरूलाई वर्षौं पछाडि धकेलेको सत्यबाट नेपाल पनि अछुतो छैन। यस परिस्थितिले नेपालमा रहेका गरिब, छेउ पारिएका, अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिहरू अझ धेरै जोखिममा परेका छन्। यस परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघका सदस्य तथा अपाङ्गता कार्य समूहभित्र पर्ने 22 विभिन्न संस्थाहरूमध्ये CBM, Handicap International, the Lutheran World Federation, Fairmade, Save the Children, the Leprosy Mission Nepal,
United Mission to Nepal र भिएसओ लगायतका संस्थाको एक समूहले
अपाङ्गता भएका व्यक्तिहरूको समग्र भलाइको लागि विभिन्न रणनीतिद्वारा गरेका सहयोगहरूबाट आएका मुख्य सिकाइहरूको प्रदर्शन यो भागमा समेटिएको छ। क्षेत्र 1, अपाङ्गता पुनर्स्थापना र व्यवस्थापनमा पहुँच। सिकाइ: अपाङ्गता भएका व्यक्तिहरू र तिनका परिवारहरूको लागि स्वास्थ्य तथा सुरक्षा सामग्री र उपयुक्त सहायक सामग्री प्रदान गर्नुको साथै नजिकबाट दिइएको परामर्श सेवा उनीहरूको चिन्ता र नैराश्यता न्यूनीकरण गर्नमा अत्यन्तै सहयोगी साबित भए। रणनीति 1, सम्बन्धित विशेषज्ञहरू टेलिरिह्याबिलिटेसनको माध्यमबाट समुदाय स्तरमा पुग्नु भएको।
अब यो खुट्टा यसरी राखेर हिँड। ल, जाऊ, जाऊ। 1, 2।
रणनीति 2, स्थानीय सरकार र साझेदार संस्थाहरूको सहकार्यमा स्वास्थ्य तथा सुरक्षा उपकरण, सहायक सामग्री र परामर्श सेवाहरू प्रदान। रणनीति 3, विभिन्न माध्यमहरूद्वारा क्षमता अभिवृद्धि।
नमस्ते, म देवीमाया गुरुङ। हामीले चाहिँ एलडब्लुएफ नेपालसँग चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रम, जेन्डर बेस्ड भोइलेन्सको जस्तो तालिमहरू, साइकोसोसल तालिम, एचजिजिबीको कार्यक्रमहरूमा चाहिँ काम गरिरहेको छौँ।
रणनीति 4, रेडियो तथा अन्य माध्यमबाट सूचनाको बृहत सम्प्रेषण। क्षेत्र 2, शिक्षामा पहुँच। सिकाइ: घरमा गरिएको सिकाइ वातावरणको सम्वर्धन आपतकालीन परिप्रेक्ष्यमा बालबालिकाहरूको पढाइ निरन्तर राख्नमा उत्साहजनक रह्यो। रणनीति 1, अभिभावक र परिवारका सदस्यहरूलाई तालिम तथा परामर्श, मनोवैज्ञानिक परामर्श तथा मानसिक अभ्यास, पुनर्स्थापना तथा फिजियोथेरापी तालिम। रणनीति 2, आवश्यक शिक्षण सिकाइ सामग्रीहरू सहयोग, स्वअभ्यास तथा सिकाइमा सहयोग।
उहाँलाई डाइसद्वारा पनि अक्षरहरू चिनाउने गरियो, पत्तीद्वारा चिनाउने गरियो। पहिले केही पनि जान्नुहुन्थ्यो, त्यो एक एक पाठ अहिले राम्रो रिडिङ गर्न सक्नुहुन्छ, राइटिङ गर्न सक्नुहुन्छ।
रणनीति 3, श्रव्य दृश्य सामग्री र उपकरणहरू प्रदान। रणनीति 4, सूचना सम्प्रेषण र मनोरञ्जनात्मक क्रियाकलापका लागि बाल क्लबहरूसँग सहकार्य। क्षेत्र 3, जीविकोपार्जन र रोजगारीमा पहुँच। सिकाइ: जीविकोपार्जनका विकल्पहरूको निरन्तरता वा पुनर्निर्माण जीविकोपार्जन सम्बन्धी नैराश्यता कम गर्नको लागि महत्त्वपूर्ण साबित भए। रणनीति 1, सरकारी निर्देशनको अधीनमा रही पहुँचयोग्य स्थानहरूमा राहत सामग्री वितरण। सबै राहत सामग्रीहरू सरकारी मापदण्ड अनुसार तयार पारिएका। रणनीति 2, जीविकोपार्जनका विकल्पको पुनर्निर्माणको लागि तालिम र अतिरिक्त अनुदान प्रदान।
जीविकोपार्जन गर्नको लागि एलडब्लुएफ नेपालले चाहिँ आवश्यकताको सामग्रीहरू पनि उपलब्ध गराइदिनु भएको छ।
रणनीति 3, विद्यमान परियोजनाहरूलाई कोभिडको दृष्टिकोणबाट पुनर्निर्माण गरी कार्यान्वयन। रणनीति 4, जीविकोपार्जनका विकल्पहरूमा समान पहुँच निर्क्यौल गर्नको लागि स्थानीय सरकारसँग सहकार्य। रणनीति 5, तालिम प्रदान र रोजगारदाताहरूसँगको सम्पर्क।
म कामको खोजीमा थिएँ। सुबिसुको कल सेन्टरमा कामको लागि अब आएको थियो हैन। त्यसपछि चाहिँ मैले आफ्नो बायोडाटा दिएँ उहाँहरूलाई। इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि 15 दिनको ट्रेनिङ भयो।
नमस्ते, सुबिसु टेक्निकल सपोर्ट सेन्टरबाट म निर्मला बोल्दैछु। हजुरलाई के सेवा गर्न सक्छु होला?
क्षेत्र 4, स्वास्थ्य र सरसफाईमा पहुँच। सिकाइ असल स्वास्थ्यलाई ध्यानमा राखी कायम राख्दा त्यसले हामीलाई विभिन्न सङ्कट विरुद्धको प्रतिकार्यका लागि क्रियाशील बनाउँछ। रणनीति 1, तालिम प्रदान र स्वास्थ्य सामग्रीको वितरण। रणनीति 2, घर दैलो भेटघाट कार्यक्रम र खोप अभियान। रणनीति 3, प्राथमिक उपचार र पोषणको प्रवर्धन। क्षेत्र 5, स्तरीय सूचनाको पहुँच। सिकाइ, पुनर्लेखाजोखा, आवश्यकता पहिचान र स्तरीय सूचनाको सम्प्रेषण आपतकालीन परिस्थितिमा जीवन रक्षाको लागि कोशेढुङ्गा साबित हुन्छ। रणनीति 1, शिक्षा र सूचना सामग्रीको उत्पादन र वितरण, अपाङ्गता समावेशिता सम्बन्धी निर्देशिकाको प्रकाशन र वितरण। रणनीति 2, द्रुत आवश्यकता अनुसन्धान र अपाङ्गता मापन, द्रुत आवश्यकता पहिचान सम्बन्धी निर्देशिकाको प्रकाशन र वितरण। हामीहरू एकजुट भई समावेशी र पहुँचयोग्य समाज निर्माणका अवरोधहरूलाई परास्त गर्न सक्छौँ।